रवि लामिछाने र स्वर्णिम वाग्लेमाथि खनिए कांग्रेसका नेता बस्नेत। नेपाली कांग्रेसको केन्द्रीय समिति सदस्य जीवजङ बस्नेत सहकारी ठगी र दोहोरो पासपोर्टमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेमाथि र अर्को नेता स्वर्णिम वाग्लेमाथि खनिएका छन्। बस्नेतले लामिछानेलाई तत्काल पक्राउ गरी थुन्न गृह मन्त्रालयलाई सुझाव पनि दिएका छन्। शुक्रबारको बैठकमा केन्द्रीय सदस्य जीवजङ बस्नेतले पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेलाई पक्राउ गरेर थुन्न ढिलाइ भएको बताएका हुन्। रवि लामिछानेलाई थुन्न किन ढिलाइ गरिएको हो? सरकार र गृहमन्त्री हाम्रै छ। लामिछानेको दोहोरो पासपोर्ट र नागरिकता भएपछि थुन्न के को ढिलाइ? सरकारी ठगी उनको थप अपराध हो, उनलाई तुरन्त थुनौ, बस्नेतको भनाई उद्धृत गर्दै एक अर्का नेताले पनि भने। बस्नेतले लामिछानेलाई पक्राउ नगर्ने हो भने राज्यले प्रत्येक नेपाली नागरिकलाई दोहोरो पासपोर्ट र नागरिकता दिनु सक्नुपर्ने बताए। नेतालाई छुट दिँदा जनतालाई किन छुट नदिने, बस्नेतले प्रश्न गरे। त्यस्तै उनले अर्को नेता स्वर्णिम वाग्ले देशहित विपरीत मनरो डक्ट्रिनबारे बोल्दा पार्टी चुप बसेको पनि असन्तुष्टि जनाए। वाग्लेले मनरो डक्ट्रिनबारे बोल्दा पनि किन चुप, के कांग्रेस जे हुँदा चुप लागेर बस्ने हो, बस्नेतको प्रश्न छ। यसैगरी अर्का केन्द्रीय सदस्य शङ्कर भण्डारीले हिन्दू राष्ट्रका लागि सञ्चालित 1000 भन्दा बढी महासमिति सदस्यहरूको हस्ताक्षरबारे के निर्णय भयो भन्दै प्रश्न गरेका छन्। सहमति सदस्यबाट भएको कुरालाई इग्नोर गर्न मिल्दैन, भण्डारीको भनाइ छ। दर्शकवृन्द।